गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुन साथै इयुको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ। यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उसले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ।